Let's get started. Today we are starting our new topic, which is translation software. अनि this topic is your related to practice topic. अनि यसमा चाहिँ तिमीहरूले एकदमै राम्रो, एकदमै मजेदार कुरा चाहिँ पढ्न गइरहेछौ, जो भनेको तिम्रो कसरी तिमीले लेखेको कोड जुन तिमीले आइडिई इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट अर तिमीले जुनसुकै सफ्टवेयरमा पनि लेख्छौ, त्यो चाहिँ कसरी तिम्रो एट the back एन्डमा चाहिँ कसरी तिम्रो प्रोसेस भइरहेको हुँदो रहेछ, how does the interpreter, how does the compiler actually process that code भन्ने कुरा चाहिँ हामीले यहाँ पढ्छौँ है। ल, let's delve down to our topic. Translation सफ्टवेयरमा मैले धेरै ठाउँ ट्रान्सलेसनै लेख्दैछु, let me remove this है। ट्रान्सलेसन सफ्टवेयरमा चाहिँ तिम्रो के हुन्छ भन्दा you have four, एकैछिन ल, ट्रान्सलेसन सफ्टवेयरमा चाहिँ you have four stages है। ट्रान्सलेसन सफ्टवेयर भनेको कस्तो सफ्टवेयर? जुन सफ्टवेयरले चाहिँ तिमीले हाई लेभल ल्याङ्ग्वेजमा लेखेको जुन प्रोग्राम हुन्छ त्यो प्रोग्रामलाई चाहिँ मसिन अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गर्छ। That is your translation software. What is translation software भनेर तिमीले क्लास 8, 9, 10 मा पढ्यौ होला, त्यस्तो क्वेसन यहाँ आउँदैन। अल राइट, अर्को भनेको चाहिँ तिम्रो कुनै पनि प्रोग्राम, मैले भनिहालेँ प्रोग्राम भनेको हाई लेभल ल्याङ्ग्वेज, जस्तै तिमीले केसमा लेख्न सक्छौ, जाभामा लेख्न सक्छौ, पाइथनमा लेख्न सक्छौ, C++मा लेख्न सक्छौ होइन। These are all different types of languages जसलाई चाहिँ हामीले हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्न मिल्यो है। अनि अब यो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा जुन तिमीले कोड लेखेको हुन्छौ त्यो कोडलाई चाहिँ कन्भर्ट गर्न पर्यो, कम्पाइल गर्न पर्यो है। कम्पाइलेसन भनेको जस्ट अहिले हाम्रो कन्भिनियन्सको लागि I am writing it, म दुईवटा टर्मलाई चाहिँ इन्टरचेन्जेबली युज गर्न गइरहेको छु। एन्ड नेक्स्ट वान भनेको तिम्रो कन्भर्जन है, conversion. Okay, I will be using these terms interchangeably. Stage in conversion of a program, कुनबाट हाई लेभल प्रोग्रामदेखि तिम्रो लो लेभल भनेको बेसिकली तिम्रो हामीले अहिलेसम्म लो लेभल के पढिरहेको छौँ, कसैले कसैलाई याद छ भने हामीले अहिलेसम्म लो लेभल कुन चाहिँ ल्याङ्ग्वेज पढ्यौ, कुन चाहिँ ल्याङ्ग्वेज तिमीले सल्भ गर्यौ लो लेभलमा? Any one? Any one? Okay, good.
language होइन र दाइ?
हो, त्यही हो। लो लेभल ल्याङ्ग्वेज भनेको अहिलेसम्म हामीले पढेको र मोस्ट पपुलर भनेको एसेम्ब्ली ल्याङ्ग्वेज हो। त्यो एसेम्ब्ली ल्याङ्ग्वेजसम्म चाहिँ कन्भर्ट गर्ने काम हाम्रो फ्रम let suppose पाइथनमा लेखेको कोड चाहिँ you are converting it up to assembly ल्याङ्ग्वेजसम्म भने त्यति बेलामा चाहिँ के के प्रोसेस गर्छ तिम्रो कम्पाइलरले अर इन्टरप्रेटरले है। कम्पाइलेसन भनेको छ भने you can think of compiler or interpreter, दुवै हुन्छ। हामीले मोर स्पेसिफिकल्ली चाहिँ इन्टरप्रेटरको बारेमा चाहिँ यहाँ डिस्कसन गर्नेछौँ हाम्रो लेटर पार्ट अफ this टपिकमा है त। ल, चारवटा स्टेजेस हुन्छ, जुन स्टेज चाहिँ सिरियल्ली नै कन्भर्ट हुन्छ र तिमीले यसलाई सिरियल्ली नै लेख्न पर्छ। Number 1, you have lexical analysis. कसैले पनि लेक्सिकल एनालाइसिस भनेको के हो दाइ भनेर अहिले नसोध्नु, म भन्दै जान्छु लास्टमा सोध्ने। अनि 3 भनेको कोड जेनेरेसन एन्ड 4 भनेको जुन कोड तिमीले जेनेरेट गरिसकेको हुन्छौ त्यो कोडलाई चाहिँ अप्टिमाइजेसन गर्न पर्यो। अब without putting you all in shadow म तिमीहरूलाई सर्फेसली भनिदिइहाल्छु इच स्टेजमा चाहिँ के हुन्छ। फर्स्ट भनेको तिम्रो लेक्सिकल एनालाइसिस हो। लेक्सिकल एनालाइसिस भनेको चाहिँ यस्तो हो जहाँ चाहिँ तिमीले फर्स्ट स्टेज तिम्रो जुन प्रोग्राम हुन्छ, तिमीले लेखेको प्रोग्राम, त्यो प्रोग्राममा चाहिँ कन्भर्जन चाहिँ स्टार्ट हुने फर्स्ट स्टेज हो। जहाँ तिमीले के के गर्छौ भन्दा त्यहाँ तिमीले लेखेको हुन्छौ ह्यास ट्याग गरेर यता आफ्नो कमेन्ट छुट्टै दिएको हुन्छौ होइन। अनि त्यस पछाडि तिम्रो कोडमा के हुन्छ, स्पेसेसहरू हुन्छ, इन्डेन्टेसन्सहरू हुन्छ, and there are a lot of things होइन। त्यो सबैलाई के गर्नु पर्यो त, तिम्रो प्रोग्राम के गर्नु पर्यो, त्यो सबै अन्नेसेसरी जुन क्यारेक्टर्स अर नन नेसेसरी कुराहरू छ त्यसलाई रिमुभ गर्न पर्यो। अनि त्यस्तै गरेर के गर्ने, तिमीलाई मेन भनेको टोकनमा चाहिँ कन्भर्ट गर्ने। अहिले कसैले पनि टोकन भनेको के हो भन्ने कुरा अहिले नसोध्नु, म त्यो जब हामीले इच स्टेज डिटेलमा पढ्छौँ त्यो बेला भन्ने नै छु। फर्स्ट स्टेजको काम भनेको तिम्रो प्रोग्रामलाई चाहिँ टोकनमा कन्भर्ट गर्ने है। यति कुरा चाहिँ बुझ।
है, टोकनमा गर्ने। सिन्ट्याक्स एनालाइसिस भने पछाडि as the name suggest, syntax भनेको के? Grammar or rule of a program. कुनै पनि प्रोग्रामको ग्रामर हुनसक्छ, रुल हुनसक्छ, यत्तिकै हावातालमा लेखेर त हुँदैन होइन, सबै प्रोग्रामको डिफ्रेन्ट रुल्सहरू हुन्छ। हो, यो रुल्स चाहिँ के हुन्छ फेरि, यो रुल्स चाहिँ प्रोग्रामरले डिफाइन गरेको हुन्छ जुन कन्भर्जन गर्ने प्रोसेसमा हो। त्यो बेलामा चाहिँ के हुन्छ भने जब टोकन बनाइसक्यो, त्यो टोकन्सहरूले चाहिँ तिम्रो करेक्ट प्रोग्रामिङ सिन्ट्याक्स फलो गरेको छ कि नै, करेक्ट प्रोग्रामिङ रुल्सहरू फलो गरेको छ कि नै, अनि त्यस पछाडि त्यसको लागि चाहिँ तिमीले कसरी त्यो दुईवटा प्रोग्रामले फलो गरेको छ कि नै भन्नको लागि तिमीहरूले दुई तिनवटा वेबाट चाहिँ सोच्न सक्छौ। त्यो यसकै डिटेलमा, यसकै डिटेल एक्सप्लेनेसनमा पढाउँला। यसमा चाहिँ के हुन्छ, सिन्ट्याक्स चाहिँ हुन्छ, सर्फेसले यति बुझ्ने। Code generation as the name suggest, त्यहाँ गएर चाहिँ तिम्रो कोड जेनेरेसन हुन्छ। कोड त पहिले लेखेको थियो, फेरि कुन चाहिँ कोड जेनेरेसन हुन्छ त? Low level code, that is your assembly language code चाहिँ जेनेरेट हुने भयो। अब त्यो एसेम्ब्ली ल्याङ्ग्वेज कोड गरेको के हुनसक्छ, maybe it can be optimize, excuse me, it can be optimize or it may not be optimize. त्यसैले गर्दा अनि लास्ट प्रोसेस आउँछ अप्टिमाइजेसन। अप्टिमाइजेसन किन छ, तिमीले लेस मेमोरी कन्जप्सन होस्, अनि त्यस पछाडि तिम्रो लेस टाइम चाहिँ कन्ज्युम होस् प्रोग्राम रन हुँदाखेरि, प्रोग्राम कम्पाइल हुँदाखेरि भन्ने कुरा चाहिँ इन्स्योर गर्नको लागि अप्टिमाइजेसनको काम गर्छौ। यो चाहिँ सर्फेस डिस्कसन भयो। अब let's deep down हाम्रो इच स्टेजमा है। अब धेरै कुरा त मैले सर्फेसमा यो गरिसकेँ होला। ल, लेक्सिकल एनालाइसिसमा धेरै कुरा केही जान्नुपर्ने छैन। मैले एज I already mention के हुन्छ भन्दा लेक्सिकल एनालिसिसमा चाहिँ तिम्रो जुन प्रोग्राम छ, let suppose तिम्रो प्रोग्राम चाहिँ के भयो अहिले इक्जाम्पलको लागि for x equals 1 to 20 भयो। अब मैले यहाँनिर मैले के लेखेँ, कमेन्ट लेखेँ। कमेन्ट चाहिँ के लेखेँ भन्दा लुपिङ स्टार्ट्स भनेर लेखेँ। अनि त्यस पछाडि मैले यहाँनिर नम्बर अफ कोड्स लेखेँ। Let's say y equals x plus 1। Just मैले यो तिमीहरूलाई बुझाउनको लागि गरिरहेको छु। प्रिन्ट y भयो एन्ड एन्ड फर लेखेँ मैले, एन्ड फर लेखेँ। एन्ड then after यसको लागि मैले कमेन्ट दिएँ looping ends. You all guys are familiar with this type of code. यो चाहिँ हाम्रो स्युडो कोड हो। स्युडो कोड नै बेस्ट हुन्छ अहिलेको हाम्रो केसको लागि, त्यही भएर मैले स्युडो कोड युज गरेँ। अब यो स्युडो कोडमा अब तिमीले हेर, यहाँ लुपिङ स्टार्ट्स भन्ने कमेन्ट दिएको छौ, बिचमा यहाँ ब्ल्याङ्क स्पेसेसहरू छ, you know that thing होइन। अब यो सबैलाई के गर्नु पर्यो, फर्स्टमा चाहिँ काम के गर्छ, यो सबैलाई रिमुभ गरिदिन्छ है। यो सबै इच एन्ड एभ्री कुरालाई चाहिँ रिमुभ गरिदिँदो रहेछ लेक्सिकल एनालिसिसमा हो। अनि सोर्स प्रोग्रामलाई चाहिँ कन्भर्ट गर्छ टोकन्समा। अगेन टोकन भनेको के हो, let's find out. अब टोकन भन्नको लागि चाहिँ, टोकन भनेको के हो भन्ने कुरा बुझ्नको लागि चाहिँ we first need to identify हाम्रो टोकनाइजेसनको कन्सेप्ट है। यो टोकनाइजेसन भनेको के हो, यसमा के हो, टोकनाइजेसन भनेको प्रोसेस अफ कन्भर्टिङ तिम्रो जुन सोर्स कोड हुन्छ त्यसलाई टोकनमा कन्भर्ट गर्ने प्रोसेस भनेको is your tokenization है। अब टोकन्स भनेको के हो भने के भन्छौ, के हो भने भन्दा टोकन्स भनेको केही पनि होइन, जस्ट सिम्पली तिमीहरूले के बुझ्न पर्यो भने it is smallest unit to represent है, to represent your source code. Source कोडलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि युज गरिने स्मलेस्ट एन्टिटी भन या स्मलेस्ट युनिट भन, त्यो युनिटलाई चाहिँ हामीले नाम दिएको छौँ टोकन है, जसलाई चाहिँ हामीले के गर्छौँ, कुनै भ्याल्युजहरू असाइन गरेर चाहिँ टोकन रिप्रेजेन्ट गर्छौँ है। अब यो जब टोकनको रिप्रेजेन्टेसन हुन्छ है, जब यो टोकनको रिप्रेजेन्टेसन हुन्छ के के काम चाहिँ हुन्छ भन्दा तिम्रो यहाँनिर हेर, फर्स्टमा तिम्रो चाहिँ यो प्रोग्राम थियो हो, अहिले हामीले स्युडो कोडकै इक्जाम्पल लिएर अगाडि चलिरहेको छौँ भने यसमा के के हुन्छ है, तिमीले यहाँ भएको सबै कुरालाई चाहिँ you can classify them in two different types है कुरा। यो सबै जुन कोड छ यो कोडलाई चाहिँ तिमीले दुईवटा डिफ्रेन्ट टाइप्समा चाहिँ क्लासिफाई गर्न सक्छौ। जसमध्ये फर्स्ट टाइप भनेको चाहिँ तिम्रो के हुनसक्छ, सिम्बल्स हुनसक्छ है। ल हेर, सिम्बल्स फर्स्ट टाइप भनेको सिम्बल्स, फर्स्ट टाइप भनेको सिम्बल, सेकेन्ड टाइप भनेको किवर्ड। हेर अब सिम्बल्समा के के आउँछ भन्दा तिम्रो आइडेन्टिफायर्स, आइडेन्टिफायर्स। आइडेन्टिफायर्सभित्र फेरि के के आउन सक्छ त? तिमीहरूलाई अब आइडेन्टिफायर्सको टाइप छ भने पर्फेक्ट भयो, टाइप्स थाहा छ भने very good, well and good. थाहा छैन भने चाहिँ मैले लेखिदिइहालेँ। के के आउन सक्छ? भेरिएबल आउन सक्छ। Variable is a type of identifier. Constant is a type of your identifier. AS पार्टमा पढेको याद छ भने।
Array.
And next type of identifier तिम्रो के हुनसक्छ? एरे हुनसक्छ, होइन? These are the types of identifiers जो चाहिँ सिम्बल्समा पर्छ। फेरि यहाँ अलिकति के छ भने तिम्रो डिस्टिङ्ग्विसिङ फ्याक्टर चाहिँ यहाँ यो नाम नेमले चाहिँ अलिकति कन्फ्युजन बनाइदिन्छ है। हेर, सिम्बल्समा त यो कुरा पनि आउन पर्ने होइन, प्लस माइनस पनि आउन पर्ने, तर त्यो हुँदैन। यहाँ चाहिँ के आउँछ फेरि किवर्ड्समा चाहिँ पहिलो कुरा किवर्डमा किवर्ड्सहरू आइहाल्छ। And then after reserved symbols भन्छु म चाहिँ, रिजर्भड सिम्बल्स। रिजर्भ सिम्बल्समा के के पर्न सक्छ? अपरेटर्सहरू सबै, plus, minus, multiplication, division, and then after तिम्रो यस्तो खालको सिम्बल्सहरू, यो सबै केसमा आउँछ। फेरि किवर्ड्समा आउन सक्छ भने अब हेर तिम्रो जे जे कुराहरू थियो, अनि किवर्ड्समा त अब तिमीले मैले भन्नै पर्दैन, जस्तै इनपुट भइहाल्यो, इनपुट भइहाल्यो, फर भयो। अर्को हामीले यहाँबाट हेरेर भन्न त मलाई यो कोड हेरेर टेल मी अर्को किवर्ड चाहिँ के हुनसक्छ?
रिपिट.
रिपिट हुन सक्यो। र समा बहिनीको पालो सक्यो। अब अर्को किवर्ड चाहियो मलाई सुप्रीति बहिनीबाट, एउटा क्रिस भाइबाट, एउटा पद्मनाभ भाइबाट। ल, do it quick, do it quick.
If पनि हुन्छ र?
हजुर,
if.
Yes, if पनि हुन्छ। ग्रेट, नाइस। If त हुनै पर्यो, किनकि यो त तिमीले के हो, यो त यिनीहरू त किवर्ड्सहरू हो नि। इफ नहुँदासम्म त तिम्रो कन्डिसन स्टार्टै हुँदैन हो। तिमीले जुन पहिले किवर्ड्सहरू भन्ने हामीले ए टूमा पढ, AS, sorry, what I wanted to tell भन्दा तिमीले जो चाहिँ एएसमा चाहिँ पेपर टूमा पढेको किवर्ड्सहरू थियो स्युडो कोडमा, त्यो सबै किवर्ड्सहरू हो कि। अब यहाँ कसरी डिफ्रेन्सिएट गर्ने भन्दा सिम्बलमा आइडेन्टिफायर्सहरू आउँछ, आइडेन्टिफायर्स बाहेक अरू सबै किवर्ड्स हो होइन। अनि रिजर्भ वर्ड्स भनेको प्लस माइनस भइहाल्यो, यो काउन्टर हुन सक्दैन because this is constant value, and यो पासवर्ड भेरिएबल भ्याल्यु भइहाल्यो, यो पनि हुन सक्दैन। यो क्याम्ब्रिज भनेको कन्सट्यान्ट हो, एन्ड तिम्रो यो काउन्टर भनेको भेरिएबल भइहाल्यो, यो क्याम्ब्रिज भनेको कन्सट्यान्ट भइहाल्यो, यो पासवर्ड भनेको भेरिएबल भइहाल्यो, काउन्टर भनेको फेरि सेम थिङ होइन। यो बाहेक अरू सबै के हो? किवर्ड हो। पद्मनाभ भाइ, are you listening to me?
Yes,
ल मलाई एउटा किवर्ड भन।
While.
Do it while, yes, while पनि तिम्रो किवर्ड हो। यो चाहिँ आइडेन्टिफाई गर्नुपर्छ है, यस्तो कुरामा त तिमीहरू स्टक हुन भएन। यदि सकेन भने पछाडि भन्ने, तर चुप लागेर बस्ने होइन क्या, तिम्रो 4-5 मार्क्स लुज हुन्छ। ओके, अल राइट, मैले तिमीहरूलाई धेरै कुरा यहाँ भनिसकेँ टोकनाइजेसनमा। अब यो कुरा त मैले के भने टोकनाइजेसनमा के हुन्छ, तिमीले तिम्रो होल कोडलाई चाहिँ दुईवटा डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ डिभाइड गर्न सक्छौ, एउटा भनेको सिम्बल, एउटा भनेको किवर्ड भनेर भनिसक्यो। अब के हुन्छ भने तिमीले के गर्छौ, सबै कुरालाई के गर्छौ, एउटा न एउटा भ्याल्यु असाइन गर्छौ, एउटा न एउटा टोकनको भ्याल्यु चाहिँ असाइन गर्छौ। के कुरा सुन है, एउटा न एउटा टोकनको भ्याल्यु असाइन गर्छौ, त्यो चाहिँ depends upon program, depends upon your question, कसरी स्टार्ट भइरहेको छ त्यसरी चाहिँ डिपेन्ड गर्ने हो। Let suppose अहिले चाहिँ मैले भने तिम्रो 60देखि चाहिँ टोकनाइजेसन स्टार्ट गर भन्यो भने पछाडि फर्स्ट के हुन्छ, this will be your 60, this will be your 61, this will be your 62 है। एन्ड अर्को के पनि हुनसक्छ त, मैले सिम्बल्सको लागि डिफ्रेन्ट भने, मैले सिम्बल्सको लागि चाहिँ डिफ्रेन्ट कुरा युज, सरी मैले किवर्ड्सको लागि चाहिँ डिफ्रेन्ट भने, किवर्ड्सको लागि एबिसी चाहिँ युज गर भने। ओके ठिक छ, त्यसो भए यो ए हो, यो 63 हो, यो के भयो, यो this will be your B, यो भन्यो 63 भयो, यो भनेको सी भयो, यो भनेको डी भयो, this will be your के भयो, यो त भेरिएबल्स हो, आइडेन्टिफायर हो। अनि आइडेन्टिफायर हो भने पछाडि कहाँसम्म पुगेको थियो, 63 भएको थियो, this will be your 64, and then after, sorry 64 त आउँदैन फेरि, किन माथि एकपल्ट 63 भइसक्यो भने त 63 नै हुन्छ हो। अनि यसलाई कति रिप्रेजेन्ट गर्न पर्यो, डीसम्म आएको थियो, it will be E. अनि यो क्याम्ब्रिज के भयो, कन्सट्यान्ट भ्याल्यु हो, then after 63लाई मैले यसलाई 64 लेखेँ, so on and so forth. कुरा बुझेको हो कि नै सबैजनाले? Yes or no? Do it quick, do it quick.
Yes,
Yes, Dai.
Yes, great, nice, so far so good है। ल हेरौँ, अब म अहिले सल्भ गराउन तिमीहरूलाई लागेकै छैन, म सल्भ गर्नेतिर जाँदैन, सल्भ गर्ने पालो जति बेला आउँछ त्यति बेला बनाउँछु। ओके, अब हेर तिम्रो के छ भने सिम्बल टेबलमा के के कुराहरू हुन्छ भन्ने कुरा तिम्रो क्वेसन आउँछ। जति पनि कुरा मैले नोट्समा जे नपढ भनेको छु त्यो चाहिँ नपढ्ने हो। मैले यदि केही भनेन भने त्यो पढ्ने नै कुरा हो है। फेरि कुनै पनि कुरा स्किप गर्न पाउँदैनौ, नोट्सको कुरा त कुनै पनि कुरा स्किप गर्न पाउँदैनौ। मैले तिमीहरूलाई जुन कुरा नपढ भन्छु त्यो नपढ्ने हो, र मैले चुप लागेर बस्छु भने चाहिँ ओके ओके समा बहिनी, तिमीहरूले चाहिँ ल रुक ल, यो एक्स्ट्रा हल्का एक्स्ट्रा डिस्कसन हुने भयो यहाँनिर है। अब के हुन्छ भने मैले तिमीहरूलाई जुन कुरा नपढ्ने भनेको छु त्यो त स्किप गर्ने नै हो, बाँकी मैले चुप्प लागेर पढाइरहेको छु भने चाहिँ त्यो नोट्समा भएको कुरा तिमीहरूले फ्ल्यास कार्ड बनाउनु पर्यो। फ्ल्यास कार्ड बनाउने जुन जुन टपिकको नबनाउने भनेको होला छोडिदिने। अल राइट, अब यहाँ हेरौँ, मैले भनिहालेँ दुईवटा क्याटेगोरीमा चाहिँ you can divide होइन भने। अब हेर, दुईवटा क्याटेगोरीमा डिभाइड गर्दाखेरि के हुन्छ भने दुईवटा क्याटेगोरीमा डिभाइड गर्दा दुईवटा डिफ्रेन्ट टेबल्सहरू चाहिँ बनिदिन्छ तिम्रो टोकनाइजेसनमा। हेर त्यो दुईवटा कुन चाहिँ टेबल्सहरू बन्छ, एउटा भनेको सिम्बल टेबल बन्छ जो चाहिँ यहाँनिर छ। हेर यस्तो छ सिम्बल टेबल, यस्तो हुन्छ हाम्रो पास्ट इयरमा पनि यसरी नै आउँछ क्वेसन्स है। एन्ड then after तिम्रो किवर्ड टेबल भनेको चाहिँ it will look like this, यस्तो हुन्छ। अनि अब के के कुरा चाहिँ हुनसक्छ सिम्बल टेबलमा? फर्स्टमा त आइडेन्टिफायर्स युज हो। आइडेन्टिफायर्स युज भनिसके पछाडि यहाँनिर सिम्बल लेखेको छ, यो भनेको आइडेन्टिफायर युज हो, काउन्टर भइहाल्यो हाम्रो केसमा। एन्ड then after तिनीहरूको डेटा टाइप हुन्छ यस। रोल के हो? रोल भनेकै डेटा टाइप हो, भेरिएबल हो कि कन्सट्यान्ट हो कि एरे हो कि, अनि त्यसमा भ्याल्यु सब्सटिट्युट भइरहेछ कि इन्क्रिमेन्ट भइरहेछ कि, त्यो पनि तिमीले डेटा टाइपबाटै थाहा हेरेरै थाहा पाउने हो। यो कुन सिम्बल टेबलबाट हेरेर थाहा पाइहाल्छौ। अनि म्याचिङ भ्याल्यु अर लोकेसन है, यो म्याचिङ भ्याल्यु अर लोकेसन भनेको सेम कुरा हो। अब यो सबैलाई तिमीले एउटा सिङ्गल टर्ममा भन्न पर्यो भने you can call it as token है। कसको केसमा? सिम्बलको केसमा है। सिम्बलको केसमा के हुन्छ, यहाँनिर भेरिएबल र कन्सट्यान्ट भनेर डिफ्रेन्सिएट गर्ने भएको भएर चाहिँ एउटालाई भ्याल्यु भन्यो, एउटालाई भेरिएबल भन्यो, टाइप भन्यो, भ्याल्यु र टाइप भन्यो, र यसको जम्मै एउटा नाम भन्न पर्यो भने पछाडि you can call it token हो। यो सिम्बल टेबलमा चाहिँ यो हुन्छ। मैले तिमीहरूलाई डायग्रामेटिक रिप्रेजेन्टेसन पनि देखाइदिएकै छु। अब यो डायग्राम हेरेर बुझ्नेले यसरी याद गर्न पर्यो। नेक्स्ट वान भनेको के हो, कुन चाहिँ टेबल हुन्छ? We have our keyword table. Keyword टेबलमा के हुन्छ? रिजर्भड वर्ड्सहरू हुन्छ। Let me write words, reserved वर्ड्सहरू हुन्छ। जस्तै यो सिम्बल भयो, एरो भयो, then after यो मल्टिप्लिकेसनको साइन भयो, इक्वल टुको साइन भयो, plus minus, division, there are a lot of things जो चाहिँ रिजर्भ हुन्छ। If and, त्यस पछाडि वाइल, वाइल not होइन, अनि एन्ड वाइल, त्यो सबै के भयो त किवर्ड्समा पर्छ। मैले यहाँ सिम्बल मात्रै बनाएको छु किनकि मलाई यो छोटो कपी गर्न चाहिँ सजिलो लागेर हो, तर मैले यहाँनिर मिस्टेक गरेँ। तिमीहरू फेरि झुक्क्यौला, यहाँ किवर्ड भने पछाडि यो मात्रै छ दाइ, एउटा पनि किवर्ड छैन भनेर भनौला। त्यसो होइन, म क्वेसन बनाएर पनि तिमीहरूलाई देखाइदिन्छु अहिले एकछिनमा। यहाँ के हुन्छ, किवर्ड्सहरू पनि आउँछ, यो प्लस यो हाम्रो जुन अपरेटर्सहरू छ यहाँ सेकेन्डमा आइहाल्यो, अपरेटर्सहरू सबै आउँछ। अनि त्यस पछाडि तिनीहरूको म्याचिङ टोकन्सहरू चाहिँ हुन्छ। अलराइट, टोकन्स दुवैको हुन्छ है दाइ, सिम्बल्सको टोकन हुन्न भन्ने कुरा चाहिँ नभन्नु, किन टोकन्स त दुवैको हुन्छ। तर सिम्बलको केसमा चाहिँ हामीले किन भ्याल्यु र भेरिएबल भनेर छुट्यायो भन्दा हामीले we need to differentiate them है। किन हाम्रो सबैलाई सबै भेरिएबल्स पनि भइदिन सक्छ, सब यदि डिफ्रेन्सिएट गरेन भने त झुक्किन सक्छ क्वेसन, भेरिएबल हो कि कन्सट्यान्ट हो कि। भेरिएबलको भ्यालु त यस I can change भन्छ कम्पाइलरले, इन्टरप्रेटरले, तर कन्सट्यान्टको भ्यालु त हामीले चेन्ज गर्नुहुन्न भनेर त त्यो त हामीले डिस्टिङसन त दिन पर्यो, त्यति त्यो कुरा त हामीले इन्डिकेट गर्न पर्यो। That's why हामीले टोकनमा चाहिँ दुईवटा डिफ्रेन्ट भ्याल्युज, दुईवटा डिफ्रेन्ट डिभिजन डिस्टिङसन राखेको छौँ, एउटा भ्याल्यु एउटा भेरिएबल, तर होललाई सँगै भन्नुपर्दा टोकन। सो सिम्बलको पनि टोकन नै हो है। एन्ड किवर्डको त अब के हजुर
भाइ, त्यो डेटा टाइप र रोल त उस्तै होइन र?
डेटा टाइप र रोल उस्तै हो, तर के भयो भने डेटा टाइप भने पछाडि it will indicate कि कुन चाहिँ डेटा टाइपको हो। रोल भनिसके पछाडि यहाँनिर हेर त बहिनी, यहाँनिर पासवर्डको रोल के हो? यो लाइनमा, यो जुन इनपुटवाला लाइनमा छ, यो इनपुटवाला लाइनमा पासवर्डको रोल चाहिँ के हो? पासवर्डको रोल चाहिँ के हो? यो role of password is to store the value input by the user, entered by the user यहाँनिर हो। अब सेकेन्डमा हेर, अब यहाँनिर फेरि पासवर्डको काम के हो? जुन स्टोर गरेको थियो त्यो चाहिँ कम्पेरिजन गर्ने यहाँनिर रोल हो भने पछाडि यो पनि सिम्बल टेबलमा चाहिँ थाहा हुन्छ है भनेर चाहिँ भनिरहेको छ कि।
त्यहाँ टेबलमा चाहिँ छैन तर।
छैन। अनि अर्को कुरा त्यो वेबाट बुझ्दा भयो। अब यही टेबलको रिलेटेड तिमीले कुरा बुझ्छौ भने पछाडि रोल कसरी थाहा हुन्छ ल भन त? भेरिएबल हो भने भ्याल्यु चेन्ज हुन सक्छ, कन्सट्यान्ट हो भने भ्याल्यु चेन्ज हुँदैन। That's the role, simple thing
A okay.
है, सिम्पल कुरा। ओके, कुरा क्लियर छ?
ओके। यस दाइ।
बेस्ट भइहाल्यो। क्वेसन त सोध्ने नै हो, क्वेसन नसोधेर त मजा नै आउँदैन पढाउन। ल बेस्ट भइहाल्यो। Let's move forward. अब फरवर्ड मुभ गर्दा तिमीले फर्स्ट स्टेज चाहिँ this is it. First स्टेजमा के हुन्छ? फर्स्ट स्टेज भनेको लेक्सिकल एनालाइसिस हो, तर हाम्रो इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हामीले पढ्ने भनेको लेक्सिकल एनालाइसिस होइन कि टोकनाइजेसन चाहिँ एक्चुअली हामीले पढ्ने हो। कुरा बुझ्यौ नि? टोकनाइजेसनभित्र सिम्बल टेबल हुन्छ, किवर्ड आउँछ, काम भनेको लेक्सिकल एनालाइसिसको तिम्रो कोडलाई चाहिँ टोकन्समा कन्भर्ट गर्ने। यति कुरा दिमागमा छ, मलाई अरू केही पनि चाहिँदैन, अरू केही बुझ नबुझ केही छैन। अहिले मैले अरू केही बुझाएकै छैन। यति धेरै मैले जति गफ दिएँ त्यो गफको तिम्रो एउटै मात्र कन्क्लुजन हो, लेक्सिकल एनालिसिसमा चाहिँ your source code is converted into tokens. यति भन्न सक्न पर्यो, यति भन्न सक्छौ, यति बुझ्छौ भने पछाडि we are good to go सबजना।
यस्तो।
यस दाइ।
यस यस बेस्ट भइहाल्यो। ल अब चाहिँ यहाँनिर हेर क्वेसन नम्बर 8।
दाइ।
क्वेसन नम्बर 8 त होइन हामीले त गरेको, तर तैपनि कसरी चाहिँ तिम्रो अब लेक्सिकल एनालिसिस रिलेटेड क्वेसन चाहिँ आउँछ फ्रम ट्रान्सलेसन सफ्टवेयरबाट, त्यो चाहिँ यहाँनिर हेर है। म रिड गर्छु, अहिले तिमीहरूले केही गर्ने होइन, मैले एउटा क्वेसन तिमीहरूलाई सल्भ गर्न दिन्छु। हामीसँग yes we have enough time, म दिन्छु, नआत्त्यौ। ल, the compilation process has a number of stages. Compilation प्रोसेसको there are number of stages हुन्छ भन्यो। The first stage is lexical analysis. First stage भनेको लेक्सिकल एनालिसिस हो। We know that number of stages हुन त हुन्छ, कति हुन्छ we know that four thing हुन्छ, फोरवटा स्टेजेस चाहिँ हुन्छ, lexical analysis, syntax analysis, code generation and then after code optimization. Serially भन्न सक्न पर्यो, अहिले त केही छैन, तिमीहरू पछि भनिहाल्छौ। The first stage is lexical analysis, we know that. And a compiler uses a keyword table and symbol table. हामीलाई थाहा छ किवर्ड टेबलमा के हुन्छ, सिम्बल टेबलमा के हुन्छ, हामीलाई थाहा छ। यो सिम्बलले भन्न चाहिँ सिम्बल भन्छ, काम चाहिँ यसले फेरि रिजर्भ वर्ड्स गर्छ, आइडेन्टिफायर्सहरू चाहिँ यसले राख्छ भन्ने कुरा बुझ्न पर्यो, सिम्बल भनेर झुक्किने होइन। Part of the keyword table is shown, tokens for keywords are shown in hexadecimal. हेक्साडेसिमलमा चाहिँ देखाएको छ किवर्डको लागि tokens. All of the keyword tokens are in the range of 0 देखि यो 5F सम्म चाहिँ छ अरे। हेरौँ, 4A 4B यो भयो, D 4E 4F अनि त्यस पछाडि 5 3 सम्म चाहिँ छ। ल ठिक छ, in the range of 5F सम्म छ, ठिक छ, ठिक छ, बेस्ट भइहाल्यो। Entries in the symbol tables are allocated tokens है। एन्ट्रिज इन the symbol टेबलमा के हुन्छ, सिम्बल टेबलमा जब हामीले एन्ट्री गर्छौँ त्यति बेलामा टोकन्सहरू एलोकेटेड हुन्छ। यति यो पनि धेरै कुरा केही बुझ्न पर्दैन। These values start from 60, अब 60बाट स्टार्ट हुन्छ कि सिम्बल टेबलमा चाहिँ, सिम्बल टेबलमा के हुन्छ, किवर्ड्सहरू आउँछ, किवर्ड्सहरू आउँछ सही, आइडेन्टिफायर्सहरू आउँछ, किवर्ड्सहरू आउँछ सिम्बल टेबलमा, ठिक छ। And then after study the following code, यो कोडलाई चाहिँ स्टडी गर भनेर भन्यो। यो हामीलाई चाहिन्छ नेक्स्ट पार्टमा, त्यसैले गर्दा म यसलाई कपी गर्छु, add to library and then after यहाँ जाउँ। यहाँ गएर चाहिँ हामीलाई दुईवटा कुरा चाहिन्छ अगाडिको पार्टको। फर्स्टमा म यो कपी गरिहालेँ, गिभ मी सम टाइम। यो यहाँनिर आइज। फर्स्टमा यो हेरेर चाहिँ हामीले सल्भ गर्ने हो होइन। त्यस पछाडि हामीलाई अर्को भनेको यहाँनिर वेट अ मिनट, हामीलाई यहाँनिर चाहिन्छ। फेरि यसलाई पनि कपी गर्नै पर्यो, कपी गरिदिएँ मैले, एड टु लाइब्रेरी, यो पार्टमा आउँ। त्यस पछाडि यहाँदेखि यसलाई यसरी लिएर यस साइडमा राखौँ। ल, किवर्ड टेबल्सहरू चाहिँ सबै भरिएकै छ। यति जुम गर्दा सबैलाई देखिन्छ?
यस्तै।
एभ्रिवान सबैले देखिरह नि?
यस।
ल, सबलाई देखिरहेछ भने स्टार्ट गरौँ। अब चाहिँ हेर है, स्टार्ट गर्ने बेलामा चाहिँ हामीले के गर्नुपर्छ, इच एन्ड एभ्री कुरालाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। हेर कसरी अहिले तिमीहरूले फर्स्टमै बुझ्दैनौ, मैले गरेको सल्भ गरेको हेर। स्टार्ट भनिरहेको छ, स्टार्ट भन्ने कुरा भयो 60। स्टार्ट भन्ने के हो, भेरिएबल हो।
यो भनेको तिम्रो सिम्बल टेबल हो। सिम्बल टेबलमा के आउँछ? आइडेन्टिफायर्सहरू मात्रै आउँछ सिम्बल टेबलमा। किवर्ड टेबल्समा के आउने हो त? आइडेन्टिफायर्सहरू मात्रै आउँछ। किवर्ड टेबल्समा सिम्बल्सहरू आउने हो, किवर्ड्सहरू सबै किवर्ड टेबलमा आउँछ। यति कुरा त हामीले बुझेको छौँ, हो कि होइन? सिम्बल टेबलमा हाम्रो के मात्रै आउँछ अरे? आइडेन्टिफायर्स बाहेक अरू केही पनि कुरा आउँदैन सिम्बल टेबलमा। अब हामीले त्यही काम चाहिँ यहाँ सिम्बल टेबलमा गरिरहेको छौँ। अनि किवर्ड टेबलमा चाहिँ तिम्रो as the name suggest keyword पनि आउँछ, प्लस अरू बाँकी जति रहेको तिम्रो अपरेटर्सहरू छ, रिजर्भ वर्ड्सहरू छ, त्यो सबै कसमा आउँछ? किवर्ड टेबलमा आउँछ। यति कुरा चाहिँ हामीलाई थाहा हुन पर्यो। ल अब हेर है, स्टार्ट भयो, एरो हेर, स्टार्टको कति भयो? 60 भयो हो। This is your 60। And then after यो एरो छ, यो एरोको कति छ? यो एरो पनि के हो त तिम्रो? यो एरो हेर, यो एरो भनेको के हो? किवर्ड टेबलमा हेर्न पर्यो।
Zero.
यतै किवर्ड टेबलमा 0 1 छ, 0 1 छ हो। मैले यसलाई अलिकति मिलाउन सक्छु भने यहाँनिर ल्यायो भने बेस्ट हुन्छ। ल अलिकति जुम गर्न सकियो। ओके ओके, ल अब चाहिँ केही प्रब्लम आउँदैन। हेर यो भयो 0 1 60 भयो। ल म फेरिबाट स्टार्ट गरेँ, सबै लेख्दै जाने। 60 भयो, this is 0 1, and then after 1 भनेको के हो त? फेरि 1 भनेको आफैमा कन्सट्यान्ट भ्याल्यु हो कि होइन? Constant value,
Yes.
Constant value. अनि त्यस पछाडि यो 1लाई चाहिँ 61 दिन पर्यो है। 60 देखि स्टार्ट भएको छ भनेर अगाडि क्वेसनले भनेको थियो नि, सबजनालाई यो त क्लियर छ
Yes, दाइ।
है? हेर ल, त्यस पछाडि यो स्टार्टको काम भयो। अब इनपुट भनेको के हो फेरि? इनपुट भनेको तिम्रो किवर्ड हो। अब यहाँ हेर्न पर्यो, यहाँ इनपुट छ कि छैन। इनपुट हेर अलरेडी 51 छ। यहाँ किवर्ड टेबलमा हेर्ने हो यो, यहाँ इनपुट भनेको अलरेडी 51 छ, यसलाई 51 लेखिदिउँ। अनि यो नम्बर भनेको के हो? What is number? Number भनेको त तिम्रो भेरिएबल हो। यहाँनिर NUMBR number लेख्न पर्यो। 61 असाइन भइसकेको छ, अब 62 असाइन गर्न पर्यो। यो के हो रे? भेरिएबल कि कन्सट्यान्ट? डेटा टाइप, सबैजनाको डेटा टाइप ल
Variable.
Variable. ल समा बहिनीको सबजनाले अलि एक्टिभ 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 सबजनाको मलाई च्याटमा चाहियो एन्सर।
भेरिएबल हो।
त्यस पछाडि यो भनेको के हो? कमेन्ट हो। यो कमेन्टको त काम छैन, कमेन्ट त हटाइदिन्छ यत्तिकै, यसको मतलब हो नामलाई हो।
Comment.
फेरि आऊ फर, फरको कति छ? 4E छ है। यहाँ हेर साइडमा फरको 4E छ। काउन्टर भनेको के हो? काउन्टर भनेको के हो? काउन्टर भनेको भेरिएबल हो कि कन्सट्यान्ट हो?
Variable.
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 ल भेरिएबल भयो। अब यसलाई कति गर्न पर्यो? 62 असाइन भइसकेको छ, 63 असाइन गर्न पर्यो हो, ठिक छ। अब 63 भयो यसको।
Yes.
अनि यो एरोको कति हो? 0 1 हो। यहाँ लेखिहाल्ने है, लेखिहाल्ने। स्टार्ट भनेको के भयो?
Yes.
फेरि स्टार्टको 60 छ। 2 भन्ने किवर्ड भयो। यहाँ हेर 2 को कति छ? 50, 2 को 50। यो साइडमा हेर है, 2 को 50। एन्ड then after 12, 12 भनेको कन्सट्यान्ट कि variable?
Constant.
Constant.
Constant. 12 भनेको कन्सट्यान्ट।
Constant.
63 असाइन भएकै थियो, 64 भयो। ल 64 भयो। त्यस पछाडि यसको पालो आउटपुट भनेको किवर्ड हो। किवर्डमा हेर आउटपुटको कति छ?
52.
52।
52। नम्बर हेर, नम्बर अहिले भर्खरै तिमीले लेखेको हो 62।
60.
अनि यो के हो? टाइम्स, टाइम्सको हेर कति छ?
0.
02,
63।
कहाँ 02 हो?
02। काउन्टरको कति छ? 63।
63.
एन्ड फरको कति छ हेर यहाँ, what is your end for?
ए मल्टिप्लाईको 02 भन्दा।
53, 53। सबै काम सकियो है। अब चाहिँ हामीले यहाँनिर यो नम्बर, यो इनपुट, मैले यहाँ नम्बरको किन लेखेन, यहाँनिर 62 लेख्न पर्ने थियो। ल सब लेखिसकेँ है। अब हेर, the output from the lexical analysis stage is stored in the following table. Each cell stores 1 byte of input, 1 byte of the output. Complete the output from the lexical analysis stage. Use the keyword table and your answer to part A है। keyword table र यो युज गरेर चाहिँ लेख भन्यो। यसको काम मैले जब यो टेबल तिमीहरूलाई माथि टेबलको काम बनाइरहेको थिएँ नि, यो क्वेसनको काम पनि मैले माथि नै बनाइसकेँ कि तिमीलाई। अब यो हेर, 60 छ फर्स्टमा, 60 भयो, 01 छ, 01 ठिक छ। ल त्यस पछाडि कति छ? 61। त्यस पछाडि कति छ? 51। त्यस पछाडि कति छ? 62। त्यस पछाडि कति छ? 4E। त्यस पछाडि कति छ? 63। त्यस पछाडि 01, त्यस पछाडि 60, त्यस पछाडि 50, त्यस पछाडि 64, त्यस पछाडि 52, त्यस पछाडि 62, त्यस पछाडि 02, त्यस पछाडि 63, त्यस पछाडि 53, and you are getting 2 marks from here. यहाँबाट 3 मार्क्स। अनि यहाँनिर हेर, यो जुन तिम्रो जुन टेबल दिएको छ, it must fill up. यदि तिमीले फिलअप गरेनौ, सल्भ हुँदा सल्भ गरिसकेपछि लेख्ने बेलामा फिलअप भएन भने पछाडि you are doing somewhere wrong भन्ने कुरा बुझ्न पर्यो, फेरि हेर्न पर्यो। रङ हुँदा केही भएन, तर रङ लेखी छोडेर चाहिँ आउन भएन है। फिलअप हुन्छ, सधैँ फिलअप हुन्छ है। कुरा क्लियर छ? सबजनाले बुझेको हो? Yes or no?
यस दाइ।
सबजनाले बुझेको हो भने सिम्पल भइहाल्यो।
यस दाइ।
अब चाहिँ म तिमीहरूलाई यहाँ मैले चाहिँ हजुर
दाइ, त्यो के गरेर हामीले अब सपोज एउटा मिस्टेक गऱ्यौँ भने अनि त्यो काटेर बक्स बाहिर लेख्यो भने मार्क्स पाउँदैन है?
बक्स बाहिर लेख्यो भने जस्तै यहाँनिर तिमीले मिस्टेक गर्यो है, सुरुमा मिस्टेक गर्यो तिमीले, यहाँनिर 61 थियो, यसलाई 64 लेख्यो हो, 64 लेख्यो भने तिमीले के गर्ने, यसलाई बुझिने हिसाबले यसरी क्रस गर्ने, क्रस गरेर यहाँनिर 64 माथि लेख्ने, मार्क्स तिमीले पाउँछौ।
अँ, सुरु पाउँछ। ओके।
पाउँछ पाउँछ है।
काटिँदैन।
कि त पहिला पेन्सिलले लेख्ने अनि पेनले लेख्ने।
त्यो गरे पनि ठिक छ तिम्रो। अब हजुर
दाइ, अनि लाइक त्यो पेन्सिलले लेखेर होइन, लास्टमा बिर्सेर त्यो पेनले लेख्न बिर्स्यो भने के हुन्छ?
केही हुँदैन बहिनी, तिमीलाई युज गर भनेर त त्यो गर भनेको हुन्छ होइन, त्यो युज गर भनेर त भनेको हुन्छ अगाडि पेपरमा, फर्स्ट पेपरमा।
पेन्सिलले लेख्न।
त्यो भन्नुको मेन रिजन के हो भने तिम्रो के हुन्छ, लङ टर्ममा स्टोर गर्दाखेरि पेन्सिलले लेखेको के अरे फेड भएर जान्छ होइन, अनि तिमीले त्यो फोटो क्लिक गर्दाखेरि बुझेर आउँदैन, के हुन्छ तिम्रो त पिडिएफ फर्मेटमा स्क्यानरमा राखेर उता पठाउने हो, त्यति बेला प्रब्लम आउला भनेर चाहिँ त्यस्तो गरेको हुन्छ। तर फर्स्टमा पेन्सिलले लेख्यो, लास्टमा लेख्दै लेख्दै कुनै पार्ट छुटिहाल्यो, पेन्सिलमै भयो भने पछाडि पनि धेरै रिग्रेट नगर्ने त्यो कुरामा के हुन्छ, तिम्रो म्याक्सिमम् चान्स हुन्छ कि तिम्रो केही पनि लेखेको मार्क्स आउँछ है। पेन्सिलले लेखेर गऱ्यो भने पनि तिम्रो म्याक्सिमम् चान्स हुन्छ कि तिम्रो लेखेको मार्क्स चाहिँ आउँछ। तर म के भन्छु, don't try to के गर्ने, यस्तो गर्ने, जस्तै यहाँ 64 छ भने फर्स्टमा पेन्सिलले लेख्ने, पेन्सिलले लेखिसकेपछि जब ठिक छ, यस्तो यस्तो कुरामा त तिमीले पेन्सिलले लेख्न पर्दैन कि, जहाँनिर क्यालकुलेसन गर्ने हो त्यो पार्टमा मात्रै पेन्सिल युज गर्ने। त्यो भनेको मेजोरिटी अफ the time तिमीले पेन्सिल युज गर्ने भनेको फर्स्ट जुन टपिक छ फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन, त्यसमा मात्रै हो क्या। यहाँ त तिमीले त्यस्तो गर्नै पर्दैन। तैपनि यदि तिम्रो इक्जाममा चाहिँ त्यस्तै इन्भाइरोमेन्ट हुन्छ, तिमीलाई यदि कन्फ्युजन भयो भने पेन्सिलले लेख्ने, त्यही पेन्सिलको माथि पेनले लेख्ने,
ओके।
पेन्सिलले लेख्ने, पेन्सिलको माथि पेनले लेख्ने, लास्टमा सबैलाई इरेज गरिदिने। तिमीले के गर्छौ, पेन्सिलले लेखेकोलाई इरेज गरेर फेरि पेनले लेख्छौ कि मैले भने यसरी नै लेख्छौ?
हुन्छ दाइ। त्यसरी नै लेख्छु, कहाँ भ्याउँछ।
हो त्यही त, त्यसरी नै लेख्ने अनि त्यसपछि लास्टमा इरेज गर्ने।
मैले त पेन्सिलले लेखेर इरेज गरेर लेख्छु।
त्यसरी नै लेख्नु पर्ला।
मैले पनि त्यही दिमाग लगाएर चाहिँ पेपर 1 र पेपर 3मा त्यसै गरेको थिएँ। मैले फेरि उसमा मात्रै है, त्यो जुन क्यालकुलेसन पार्ट हुन्छ त्यसमा मात्रै, सबैमा त त्यस्तो गर्ने होइन, थ्योरीवालामा त गर्दै गर्ने होइन। थ्योरीवालामा गऱ्यो भने त टाइम पुग्दैन, I guarantee you time पुग्दैन। अहिले तिम्रो पेपर 3को लागि, पेपर 1 पेपर 3को लागि इनफ टाइम चाहिँ हुन्छ।
थ्योरीवाला हो
नोट्स पढेको मान्छेलाई इनफ टाइम हुन्छ, नोट्स सबै आउँछ भने पछाडि मेजोरिटी अफ थ्योरिटिकल क्वेसन तिमीले मेरो नोट्स पढ्यो भने बुझ्छौ, मजाले बुझ्छौ, मजाले लेखिन्छ है। अनि जुन क्यालकुलेसन पार्ट हुन्छ त्यसमा मात्रै पेन्सिल युज गर्ने, अरूमा गर्दैनौ। मसँग पढेको स्टुडेन्टले अरूमा गर्दैन, अरूले जे गर्छन् मतलब भएन, थ्योरीमा त गर्दै गर्दैनौ, पेन्सिलले लेख्ने कामै गर्दैनौ है।
ओके दाइ।
ल अब म तिमीलाई क्वेसन बनाउने भनिरहेको थिएँ, अब म त्यो क्वेसन चाहिँ कपी गर्छु। Give me time. Question number 2, yes this is your question. Question number 2, okay.
यो माथिको क्वेसन होइन तिम्रो, माथिको क्वेसन पछि तिमीले जब पढिसकाउँछौ यो होल च्याप्टर त्यसपछि इजिली सल्भ गर्छौ। माथिकोमा यसमा केही चिन्ता गर्नु परेन। यो 2 को क्वेसन हेर, यो क्वेसन नम्बर 2 भयो एन्ड then after यो क्वेसन नम्बर 3, क्वेसन नम्बर 2 को फर्स्ट पार्ट भयो है। यो के गर भने तिमीहरूले मोबाइल छ केही छ भने पछाडि यो स्क्रिनसट गरिहाल त, अहिले नै स्क्रिनसट गर एकदम क्विकली छिटो। लु यो क्वेसन चाहिँ हेरौँ के भइरहेछ यहाँ। Entries in the symbol table are allocated tokens. अब धेरै केही कुरा पढ्न पर्दैन यहाँ, जस्ट डाइरेक्टली जम्प गर्दा हुन्छ यस्तो टिपिकल क्वेसन्सहरूमा चाहिँ, तर त्यही पनि पढ्ने, मैले अघि पढिसकेको भएर पढ्दैन म चाहिँ है त। Study the following piece of pseudo कोडलाई study गर। त्यस पछाडि काउन्टर छ, काउन्टरको भ्याल्यु 60 छ एन्ड तिम्रो अरू केही पनि दिएको छैन है। अब स्टार्ट गरौँ। काउन्टरबाट जान पर्यो यो सिम्बलमा। यो सिम्बलको भ्याल्यु is 01, यो सिम्बलको भ्याल्यु चाहिँ 01 हो। बेस्ट भइहाल्यो, 01 हो। एन्ड then after 0, 0 भन्ने तिम्रो यहाँ छैन, 0 भन्ने कुरा तिम्रो छैन भने यो के हुन्छ, 0 भनेको तिम्रो कन्स्ट्यान्ट कि भेरिएबल?
कन्स्ट्यान्ट।
ओके, 0 भनेको Constant.
Constant.
ल CONSTANT भनेरै लेख्ने है फेरि कन्स्ट्यान्ट।
Constant.
अब यसलाई कति असाइन गर्न पर्यो, 63 असाइन गर्न पर्यो। त्यस पछाडि यो भयो 63, यहाँ लेख्ने नै हो। इनपुट भयो, इनपुटको लागि कति दिएको छ?
63 कसरी?
Oh my bad, my bad, this is 61, 61, my bad, 61।
61.
Okay, thank you Chris भाइ। अब चाहिँ इनपुट भयो, इनपुटको लागि कति छ, let's see, 51 रहेछ। इनपुटको लागि 51, यहाँनिर यसलाई 51 लेखिहालौँ। पासवर्ड भयो, पासवर्ड भनेको तिम्रो के हो फेरि, भेरिएबल कि constant? What is your password?
Variable. Variable.
Password is your variable, जसलाई चाहिँ 62 टोकन भन्ने भ्याल्यु असाइन गर्न पर्यो and this is your variable. All right, then after we have repeat. रिपिटको लागि हेरौँ, 4E छ। रिपिटको लागि माथि नै लेखौँ 4E, this is 62। All right, इफको लागि हेरौँ 4A छ, इफको लागि 4A छ। पासवर्ड भनेको हामीले अलरेडी गरिसक्यो, that is 62 and not equal to sign भनेको 04 हो। एन्ड तिम्रो क्याम्ब्रिज आयो, क्याम्ब्रिजलाई लेख्न पर्यो, BRIDGE Cambridge है, यो क्याम्ब्रिजलाई लेख्न पर्यो। क्याम्ब्रिज भनेको कन्स्ट्यान्ट कि भेरिएबल?
भेरिएबल।
Constant.
ए होइन, ब्राकेटमा छ, कन्स्ट्यान्ट।
Constant.
ल कन्स्ट्यान्ट चाहिँ हुन्छ है यो। किन तिमीहरूले जसले भेरिएबल लेखेको छौ, लेखेको छैनौ भने ठिक छ, तर यो चाहिँ कन्स्ट्यान्ट हुन्छ। किन हामीले लेक्सिकल एनालाइसिसमा चाहिँ जुन यो हामीले यो जुन कोटेसन मार्क्स छ, यो कोटेसन मार्क्स लिएर राख्दैनौँ। जब कोटेसन मार्क्स हुँदैन त्यति बेला हामीले के गर्नु पर्यो कि इनपुट भएको भए चाहिँ भेरिएबल हुन्थ्यो यस, तर जब हामीले एउटा भ्याल्यु मात्रै लेख्छौँ, यो भ्याल्यु त चेन्ज हुनेवाला छैन अब क्याम्ब्रिज भने त्यति बेला हामीले के गर्नु पर्यो, यसलाई भेरिएबल होइन कन्स्ट्यान्ट चाहिँ कन्सिडर गर्ने है। यही सानो कन्फ्युजन हुन्छ, तिमीहरू धेरै त झुक्केनौ, ठिक छ। 63 एन्ड then after देनको कति छ, देनको 4B रहेछ, 4B, इनपुटको अगेन 51 एन्ड पासवर्डको हामीले अगाडि 62 गरिसक्यो। एन्डिफको कति छ, you have 4C। Counter हामीले लेखेको छैन, अब काउन्टर लेख्न पर्यो। काउन्टर भनेको तिम्रो के हो, भेरिएबल हो, भ्याल्यु स्टोर गरिरहेछ, भेरिएबल हो। एन्ड यसलाई 64 दिन पर्यो। Okay, this will be your 64, यो 01, यो 64, यो प्लस भनेको कति छ 02, एन्ड 1 भनेको हाम्रो छैन, सिम्बल टेबलमा छैन, 1लाई 65 असाइन गर्न पर्यो। भेरिएबल कि constant? Constant. All right, यो भनेको 65 असाइन भयो। एन्ड अन्टिलको कति छ, अन्टिलको 4F, 4F छ। पासवर्डको 62, इक्वल टूको we have 03, क्याम्ब्रिजको हामीले 63 लेखिहाल्यो। एन्ड आउटपुटको कति छ, 52, काउन्टरको कति दिएको हो हामीले? 64। अब यो सबै कुरालाई चाहिँ तिमीले लेख्न पर्यो।
मिल्यो।
60 01 61, 60 01 61, त्यस पछाडि 51।
तर चाहिँ हामीले त्यो काउन्टरलाई फेरि किन दिएको र?
हजुर, काउन्टरलाई हामीले फर्स्टमै दिएको छ। ए, काउन्टरलाई त फर्स्टमै दिएको रहेछ,
अँ, त्यो छ।
ए ला, मैले पनि फेरि गरेछु।
काउन्टरलाई त फर्स्टमै दिएको रहेछ। ल हेरौँ है, अब यहाँनिर अब यो कहाँनिर के प्रब्लम भयो।
सेम सेम त्यही भएको छ।
अन्न।
काउन्टरलाई त पहिले नै दिएको छ है, मैले त यो फ्लोमा हेर्दै हेरेन। काउन्टर भयो, पासवर्ड भयो, अनि सबै कुरा यहाँ भइसक्यो त हाम्रो त, भने काउन्टरलाई त दिनै परेन।
दाइ, अनि त्यो
काउन्टरलाई त हामीले असाइन
वान लास्टमा वानलाई चाहिँ 64 हुन्छ।
सिङ्गल टेप।
वान चाहिँ 64 हुन्छ।
त्यो 65को सट्टा 64 हुन्छ, काउन्टरको चाहिँ 60 चाहिँ भयो।
यो काउन्टरदेखि चाहिँ मैले यो हटाएँ। ल ल, फेरि यहाँदेखि गरौँ त। काउन्टरको भ्याल्यु अलरेडी 60 छ, यो भनेको 01 हो, यो पनि 60 भयो, यो भनेको 02 हो, यो वानलाई चाहिँ असाइन गर्न पर्यो। वान छ जसको चाहिँ 64 हुने भयो, यो चाहिँ कन्सट्यान्ट भयो, कन्सट्यान्ट भयो। त्यस पछाडि अन्टिलको you have 4F, password भन्नेको तिमीले 62 बनाइसक्यौ, इक्वल टूको you have 03, क्याम्ब्रिजको तिमीले 63 दिइसक्यौ है। अनि यो यसको लागि you are giving 64, output भनेको तिम्रो 52, आउटपुट भनेको 52, काउन्टर भनेको 60 है। ल 60 01 61, 60 01 61, अब चाहिँ ठिक छ ल। एन्ड 51 र 62, 51 र 62, 51 र 62, 4E, 4E, and then 4A 62, 4A 62, 4A 62, 04 63।
4A 62 04,
ल मलाई असिस्ट गर त, 04 63, त्यसपछि कति छ?
त्यसपछि 1 ए 4B
4B 51, 4B 51,
51, अनि त्यसपछि 62
62, 62,
6 कति?
62
62 4C, ल
62
अनि 4C
62 4C,
4C
60
60,
अनि 4C 60 01 रहेछ, 60
60 01, फेरि 60,
60 01, अनि फेरि
01,
फेरि 60 02,
फेरि 60,
60 02,
60 02 64।
त्यसपछि 64, अनि फेरि 60,
60 02 64, 60 02 64, again 60 होइन,
अनि त्यसपछि फेरि 01।
This
60 02 होइन, 60 02 64, अनि त 4F छ भाइहरू,
4,
ए अँ, 4F 4F 4F, मैले गलत पढेँ।
4F
4F, त्यसपछि 62
62 03 63,
62 03 63
03 63, त्यसपछि 52, अनि फेरि 60।
60,
52
52 अनि
62,
and 60
60
60।
60।
Wow.
भने हाम्रो सब करेक्ट आइरहेको छ। यो 2 मार्क्स भयो। माथि यो काउन्टरवालामा चाहिँ नझुक्किने ल, अहिले यहाँनिर हामी झुक्क्यौँ, केही छैन।
दाइ अनि।